Hello guys, welcome to my new vlog, Vijay vlog हैन। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हाम्रो इक्जाम ग्याप थियो अनि बिहान हल्का मकै गोड्ने काम भयो हैन, कुट्याउने। अहिले चाहिँ अघि सुतेको यार, भुसुक्क निदाएछु अनि घरमा कोही हुनुहुन्न अनि हल्का बाख्रा चढाउनु थियो। म चाहिँ अब एकछिन बाख्रा चराउन जान्छु होइन। यहीँ नु बाटो नु छैनन् धेरै, 4-5 वटा मात्र छन्, त्यही हेर्नु चरा जस्तो गर्ने। बाटो पनि फुकाउनु पऱ्यो एकछिन, बसेर बस्नु तर घाममा नआउन्, एकछिन चराएर घाँस टङ्गाइदिने होला। ल म चाहिँ टक्क बाख्रा खुवाइसकेँ होइन, धेरै छैनन्, यति हुन्। बाटो पनि टक्क हरियो पलाएको छ नि त। भर्खर सुतेर उठेको, जाँड पनि लागेनन् क्या, खुट्टा पनि अलिकति हिँड्ने अहिले राम्रोसँग त्यो नभए जस्तो बाटो पनि चर्छन् एकछिन अनि 1-2 घन्टा चढाएर बाँधिदिने हो। टक्क यहाँनिर चर्न खान् मजाले, त्यस्तो भाग्दैनन् कतै। साह्रो जी लास्टै गर्मी छ क्या, अनि क्लियर मौसम भएको छ। हिजो साँझ एकछिन पानी पऱ्यो अनि इक्जाम गर्नबाट आउँदा हल्का भिजाएको थियो नि त, त्यही भएर भागका चोर्न बस्छ अनि त्यही भिजाएको थियो अनि हल्का टाउको दुखिरहेको थियो कि साँझभरि। अहिले चाहिँ क्लियर भइसक्यो। अनि त्यही हो, बाख्रा 1-2 घन्टा चराउने हो, बाटो पनि छेक्दाखेरि यताउति चोर्न बस्छ जान्छन् कि यति छन् त्यही पनि। अनि मेरो घर कसै कसैलाई थाहा छैन अरे क्या, यो बाटो हो होइन, त्यहाँ माथि मन्दिरबाट आउँछ अनि मन्दिरबाट आइसकेपछि यो टक्क उँधो जाने भयो क्या, ट्याक्कै यो घर चाहिँ हाम्रो हो क्या है। माथि चोर्न बस्नु लाग्यो क्या, फेरि कराउँछ नि फेरि। त्यही हो। अनि भिडियो यसो मजाले हेरिदिनु होला होइन, फुल्ली सपोर्ट गर्नु होला होइन, हेरे नहेरे जस्तो नगर्नु होला क्या, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। यति मजासँग चरिरहेछन् कि एउटा बाख्रा यहाँ छ, ट्याक्क तिनीहरू छन् क्या है, ट्याक्कै टाढा पनि गएन नि, घर नजिकै छन्। के गर्नु गाह्रो छ, गाउँघरतिर आएपछि यत्तिकै गर्नु पर्यो, उकाली ओह्राली गाह्रो छ। मेरो बाख्रा त मजाले चरिरहेछ नि यहाँ पछाडि, मेरो पछाडि आनन्द छ। जे पनि अलिकति चर्को घाम लागिरहेछ, त्यस्तो जाँगर लागिरहेनन्, बोल्ने पनि अर्कै चोर्न जाला नि फेरि, अर्का फेरि कराउँछन् नि फेरि। त्यही हो। अब इक्जाम दुईवटा छ अनि इक्जामै यस्तै भइरहेको छ यार, जानिन्न, पढे पो जानिन्छ, पढ्ने ठाउँ खाली छैन। त्यही हो गाइजहरू, यहाँको बाटो चाहिँ यस्तो बिजोग छ क्या, हेर्नु सक्नुहुन्छ। हेर्नु यहाँ यस्तरी चिरिया छ, यहाँनिर झन् कति अप्ठ्यारो छ अनि गाह्रो छ क्या, बाइकहरूलाई पनि अप्ठ्यारो छ। अनि अरू गाडी त आजले आउनै छोडिसक्यो, अब बनाउने त अब बर्खा गइसकेपछि होला सायद, त्यही बेलासम्म अब अरू गाडीहरू अब केही सामान ल्याउन आउने पनि अलिक गाह्रै छ क्या, बाइक लिएर धौ धौ छ कस्तो, भर्खर भर्खर सिक्या सिकै मान्छेलाई पनि ढालिरहेको हुन्छन् है बाटो त। अब खै के भन्ने, अलिकति नालीहरू पहिल्यैदेखि काट्दै आएर बाटो अलिकति मर्मत गर्दै आए यस्तो नहुने हो। नालीहरू जताततै त्यही बग्छ, त्यही भएर चिरिरहेको हुन्छ बाटो। अनि अप्ठ्यारो पनि हुने भयो बाटो। एक दुई घन्टा बाख्रा चराएर अनि टक्क बत्ती आउँछ, अनि टक्क नेट चलाउने भन्ने कुरोले म बाख्रा फुकाउन आएँ है। यहाँको बत्ती चाहिँ यस्तो छ क्या हाम्रो चाहिँ, बिहान 9 बजी जान्छ अनि 2 बजी आउँछ, दिउँसोको टाइम अलिकति ग्याप हुन्छ क्या, त्यही भएर अलिकति रुममा कति सुत्नु भनेर एकछिन बाख्रा फुकाउन आएको। 2 बजीतिर बान्छु फेरि, नेट नभई मनले मान्दैन, एकछिन नचलाई बाख्रा एकछिन चराएर अनि फेरि केही घाँसहरू टङ्गाएर क्या खतरासँग चोर्न बसेको क्या, हेर्न सक्नुहुन्छ चोर्न लाखा पुरै। अरू त्यही त्यहाँ मजाले चरिरहेछन्। एउटा चाहिँ यहाँनिर चोर्न बसेको छ क्या, चोर्न के भन्छन्, चोया चोया खाँदैछ। अनि अरू चाहिँ त्यहाँ टक्क लगाएर हरियो परियो भर्खरको अर्ग्यानिक बर्खा लाग्यो त्यही खान लाग्छन् है। टक्क हाम्रा दुई भाइ मजाले चरिरहेछन्, ऊ चाहिँ जेठो, यहाँ चाहिँ कान्छो। बाटोमा टक्क लगाएर बाना परिसकेका छन् क्या चर्ने। भेडा तिनवटा छन् टक्क यहाँनिर, त्यो पाठा र यहाँ छ अर्को चोर्न अलिअलि पल्किरहेछ। क्या मजाले चरिरहेछन् क्या, पर पर नगएर टक्क बाटैमा। उता पारि चाहिँ अब चोर्न उक्लिन लाग्छ है त्यो आइयो मात्र मकै देखाउँदा फेरि चोर्न उक्लिन्छ फेरि। अरू चाहिँ यस्तो मजाले चरिरहेछन्, यतातिर घाँसहरू छ। जे होस् आनन्दसँग मजाले चरिरहेछन् बाटोमा मस्तसँग। टक्क यस्तो हरियाली छ अनि नचराउनु पनि कसरी, टक्क मजाले चरिरहेछन्। अब 1 घन्टा बाँकी छ घर लाग्ने। अहिले चाहिँ हामी मन्दिर साइडमा आइसकेका छौँ। म चाहिँ बाख्रा सक् चराउने पछाडिको हाम्रो चाहिँ मन्दिर होइन, घेराबार भएको छ आजभोलि चाहिँ, भयो होला 1 वर्ष जति। बाख्राहरू चाहिँ यता अगाडि छन्, अघि गइरहेछन्। अनि त्यही हो। अनि कपाल पनि लामो भइसक्यो क्या, अरे यस्तो कति लामो छ हेर्नु त, काट्ने भनेको भद्दा भइसक्यो यार। त्यही हो, अब इक्जाम सकाएर कपाल सपाल काटेर अनि दाङतिर जानुपर्छ कि भन्ने सोच गरिरहेको छु फेरि। अनि त्यस्तै हो, बर्खा लाग्न लागिसक्यो। अब यस्तो क्लियर छ मौसम होइन, कति बेला पानी पर्छ त्यही थाहा छैन होइन। अहिले एकैछिनमा पानी पर्न सक्छ अनि फेरि एकैछिनमा घाम लाग्न सक्छ होइन, घाम पानी पर्न सक्छ। अब बर्खा लागे जस्तो भइसक्यो क्या। कसैको मकैको यस्ता छन् होइन, कसैको चाहिँ गोड्ने भइसक्यो, कसैको भर्खर हामीले फेरि भर्खर छरेको छौँ क्या, किराले सब खाइदिएर होइन, नउम्रिएर गाह्रो छ, तनाव छ। त्यही हो, अब बर्खा चाहिँ लागिसक्यो, अब पानीहरू झरी परिरहेछ यता रुकुमतिर, अरू अन्य अन्य ठाउँतिर के कसो छ थाहा छैन होइन। टक्क हाम्रो चाहिँ बाख्राहरू अब ओह्रालो लाग्न लागिसक्यो होइन, अगाडि गयो होला सायद, लखर लखर दौडिरहेछन् कि लखर लखर गर्छन् होइन। अब त्यही हो, 2 पनि बज्न लाग्यो, लग्ने टाइम पनि हुन लाग्यो अब, तै पनि अब आफै जान लाग्छन्। अब घर जान लागिसक्यो हाम्रो ऊ यहाँनिर गर्ने खान प्रगति, दुइटाले प्रगति गर्न खान दुई भाइले। बाटो यस्तो छ त अनि बाइकहरूलाई पनि गाह्रो हुने भयो, त्यहाँ जाने अलिक सानो छ, यहाँ पनि यस्तो छ, बिचमा यस्तो खोलो। औ औ औ औ औ औ औ औ ल ल ल ल ल औ औ औ औ कता हो कता जाम अब घर। हिँड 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 हिँड, त्यो पनि मऱ्यो त। घर लगिसक्यो, म चाहिँ अब टक्क बान्छु। उता उता भाग भाग। ल ल ल ल।
घाँसहरू टँगाएर पनि सकियो होइन, मजाले अब खान्छन्। अनि एकछिनपछि 3 बजीतिर भैँसीहरू बाहिर बान्ने होला। अनि मेरो काम चाहिँ सकियो आजलाई। म चाहिँ अहिले टक्क रुममा आइसकेको छु होइन। अनि बाख्रा पनि बाँधेर आइसकेँ, 1-1.5 घन्टा चढाएँ। अनि हल्का भाँडा माझ्नु थियो, भाँडा पनि माझेँ। अब 3 बजीतिर न भैँसीलाई बाहिर बाँधेर घाँस हालिदिनु पर्ने छ। अनि मेरो काम चाहिँ आजको त्यति छ। अहिले चाहिँ 2 बज्यो, बत्ती आउला जस्तो भइरहेछ। अनि एकछिन नेट चलाएर एकछिन सुतेर अनि भैँसीहरू बाहिर निकाल्छु। सुतेर फेरि निद्रा पुग्यो यार, आज बत्ती पनि आउँदैन यार, गाह्रो छ। बाहिर मौसम पानी पर्न जस्तो भइरहेछ। भैँसी बाहिर सार्न जानु लाग्थ्यो अनि बुवा जानुभएको रहेछ क्या, सार्न लाग्नु भएको छ है। बत्तीले चाहिँ के गर्न खोज्या खै, अहिलेसम्म आएन, 3 बजियो, कति बेला आउने हो त खै। बत्तीको प्रतीक्षामा बसेको, नेट चलाउने भनेर यार गाह्रो छ यार, सुत्ने नि सुत्ने यार। तेरिका बाहिर पानी पर्न जस्तो भइरहेछ, आउँछ होला सायद पानी त। ल गाइजहरू, बत्ती चाहिँ भर्खर आयो, एकछिन नेट चलाउँछु। सुतिरहेको थिएँ अनि वाइफाई कनेक्ट भएछ र अलिकति आवाज आयो है। त्यही हो, अलिकति पानी पनि प्रशस्तै मात्रामा होला, अलिकति लाइट छिटो आयो हुन्थ्यो भन्ने कुरो। उठ्यो। बाहिरको मौसम के कस्तो छ हेरौँ है त। मौसम चाहिँ क्लियर रहेछ। अनि आजको भिडियो चाहिँ यति नै है। अनि म उठ्छु अनि बाहिर के काम छ यसो गर्छु। अनि हामी अर्को भ्लगमा भेटौँला।